कहाँबाट हस्ताक्षर गरेको छ? कहाँ छ सैनिक गठबन्धन भनेर चाहिँ नि त्यहाँ एमसिसीको कार्यक्रममा? एमसिसी सैनिक गठबन्धन त हामी कहीँ जाँदैनौँ, हामीले नन अलाइनमेन्ट पोलिसी छ। कसले भनेको यी काल्पनिक कुराहरू हुन्। यो कुनै चाहिँ एउटा मिलिट्री एलायन्स अन्तर्गत भनेर चाहिँ अलि हल्ला गरिराखेको छ। मिलिट्री एलायन्ससँग उनको कुनै पनि सम्बन्ध छैन। कहाँबाट मिलिट्री एलायन्स हो? एमसिसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो। नेपालका राजनीतिज्ञहरूमा पनि ठुलो भ्रम देखिराखेको छु मैले। जो मिलेनियम च्यालेन्ज कर्पोरेसन, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो चाहिँ नि स्थापना भएको चाहिँ नि 2004 सालमा, आजभन्दा 15 वर्ष अगाडि अमेरिकाको पार्लियामेन्ट भनेको चाहिँ नि अमेरिकन कङ्ग्रेसले कानुन पास गरेर एमसिसी निर्माण गरेको हो। त्यो एमसिसी चाहिँ नि it is not part of उनीहरूको विदेश मन्त्रालय अन्तर्गत पनि छैन, यो स्वतन्त्र बडी हो। यसको पछाडिको उद्देश्य के हो भने मलाई राम्रोसँग सम्झना छ, त्योभन्दा पनि एमसिसी सुरु हुनुभन्दा पनि 2 वर्ष अगाडि मेक्सिको मोन्टरे भन्ने सहरमा International Conference on Development Financing भन्ने सम्मेलन भएको थियो। विश्वभरिका कतिपय राष्ट्राध्यक्ष, अर्थमन्त्रीहरूलाई बोलाइएको थियो। नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गरेर मैले गएको थिएँ। त्यस बखतमा अमेरिकाको राष्ट्रपति जर्ज बुसले के घोषणा गर्नुभयो भने चाहिँ नि अब गरिब मुलुकहरूमा जो चाहिँ नि गरिब मुलुकहरू छन्, आर्थिक रूपले चाहिँ नि विपन्न मुलुकहरू छन्, ती मुलुकहरूको उत्थानको लागि, जीवन स्तर सुधार गर्नको लागि, गरिबी निवारणको लागि र साथसाथै आर्थिक वृद्धिद्वारा गरिबी निवारणको लागि अब अमेरिकाले मिलिनियम नयाँ यो चाहिँ नि शताब्दीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन स्थापना गरेर चाहिँ नि अब वर्षमा चाहिँ नि 5 अरब डलर थप आर्थिक सहायता विभिन्न मुलुकहरूलाई चाहिँ नि दिने व्यवस्था गर्छौँ भनेर घोषणा गरेको मलाई अहिलेसम्म सम्झना छ। त्यसको 2 वर्षपछि 2004मा अमेरिकन कङ्ग्रेसले दुवै पार्टीका, अमेरिकाका रिपब्लिकन र डेमोक्रेटिक पार्टीको सहमतिले मिलेनियम च्यालेन्ज कर्पोरेसन गठन भयो। त्यो अन्तर्गत अमेरिकी सरकारले विश्वका विभिन्न आर्थिक रूपले विपन्न मुलुकहरूलाई सहयोग गर्ने निश्चित शर्तहरू पुरा गरेमा, निश्चित मापदण्ड पुरा गर्ने मुलुकहरूलाई चाहिँ सहयोग दिने घोषणा गर्यो। त्यो निश्चित मापदण्ड भनेको त्यो देशमा जनतालाई नागरिक अधिकार छ कि छैन, राजनैतिक अधिकार छ कि छैन, प्रजातान्त्रिक व्यवस्था छ कि छैन, सुशासनको कामहरू भइरहेका छन् कि छैनन्, अनि आर्थिक नीति उदार प्रकारको आर्थिक नीति छ कि छैन, अनि लगानीलाई प्रोत्साहन गर्ने नीति छ कि छैन, यी सबै नीतिहरू मानव अधिकारका सन्दर्भमा, नागरिक अधिकारका सम्बन्धमा, राजनैतिक अधिकार, त्यसको जनताप्रति उत्तरदायी सरकार र साथसाथै एउटा चाहिँ उदार अर्थनीति, गरिबी निवारणको नीति र साथसाथै जेन्डर प्यारिटी, जेन्डर प्यारिटी भनेको चाहिँ नि तपाईँको महिलाहरूको वर्गको पनि उत्थान, गरिबहरूको इन्क्लुसिभनेस छ कि छैन, यी सबै क्राइटेरियाहरू पुरा गर्ने मुलुकलाई चाहिँ नि हामी सहयोग गर्छौँ भनेर चाहिँ नि अब त्यो एमसिसीको घोषणा भयो। अनि त्यही अनुसार विश्वका विभिन्न मुलुकहरूले चाहिँ नि अमेरिकी सरकारको लागि अमेरिकी सरकारसँग सहयोगको चाहिँ नि दाबी गर्न थाले, एप्लाई गर्न थाले। नेपाल पनि चाहिँ नि एप्लाई गर्यो र कम्पिटिटिभ सेलेक्सनको आधारमा 20वटा चाहिँ इन्डिकेटरमा नेपालले 16-17वटा इन्डिकेटरमा हामीले उच्च नम्बर पायौँ। त्यता चाहिँ नि 80-82 मुलुकहरूले एप्लाई गरेकोमा चाहिँ नि त्यो वर्ष 33 मुलुक, त्योभन्दा अगाडि पनि कति मुलुकले, अहिले जम्मै 50-60 मुलुकले चाहिँ नि सहयोग प्राप्त गरिसकेका छ। त्यसकारण प्रतिस्पर्धाको आधारमा नेपाल छनौट भयो र त्यो छनौट हुँदा पनि दुई स्टेज पार गर्नु पर्थ्यो। एउटा थ्रेसहोल्ड स्टेज, पहिलोको स्टेज, त्यसपछि चाहिँ नि कम्प्याक्ट एग्रिमेन्ट।
र कम्प्याक्ट एग्रिमेन्टमा थ्रेसहोल्डमा पनि हामी पास भयौँ र कम्प्याक्टको लागि पनि म अर्थमन्त्री हुँदाखेरि 2014 को चाहिँ नि डिसेम्बरमा चाहिँ नि अमेरिकाले कम्प्याक्टमा पनि नेपालको स्कोर बोर्डमा चाहिँ नि नेपालको अङ्क निकै माथि पुग्यो र नेपालले पनि अब कम्प्याक्ट एग्रिमेन्टको लागि हामी तयार हुन्छौँ। 300 मिलियन 30 करोडदेखि 70 करोड डलरको बिचमा हामी सहयोग दिन्छौँ। र कहाँ सहयोग दिने भन्दाखेरि चाहिँ नि नेपालको चाहिँ नि वस्तुस्थिति अध्ययन गर्दाखेरि चाहिँ नि पूर्वाधारको अभाव यहाँ छ। बाइन्डिङ कन्स्ट्रेन्ट, डेभलपमेन्टको ग्रोथको लागि बाइन्डिङ कन्स्ट्रेन्ट भनेको चाहिँ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। इन्फ्रास्ट्रक्चरमा खास गरेर नेपालको पोटेन्सियललाई हेर्दाखेरि चाहिँ नि power development, energy development र अर्को ट्रान्सपोर्टेसन डेभलपमेन्टलाई दिने भनेर चाहिँ उनीहरूले भनिसकेपछि म नै अर्थमन्त्री हुँदाखेरि एमसीसीको अफिस नेपालमा खुल्यो। नेपालका टप मोस्ट एक्सपर्टहरूलाई राखेर चाहिँ नि कुन कुन आयोजनामा हामीले चाहिँ नि सहयोग लिने भनेर चाहिँ नि उनीहरूले विभिन्न अध्ययनहरू गर्न थाले र त्यसको 2 वर्षपछि 1917मा 2014को डिसेम्बरमा भएको 15मा एग्रिमेन्ट भयो, अफिस खुल्यो अनि 17मा चाहिँ नि अनि यी प्रोजेक्टहरू सबै छानिए। नेपालमा चाहिँ नि हाइड्रो पावरमा चाहिँ नि 318 किलोमिटर लामो 400 केभीको चाहिँ नि ट्रान्समिसन लाइन को चाहिँ नि विकास गर्ने, 300 किलोमिटर जति हाइवेहरूमा अपग्रेडेसन गर्ने इत्यादि यिनै चाहिँ नि प्रोजेक्टहरू चाहिँ सहमति भएर नेपालले 2017मा आजभन्दा चाहिँ नि 2 वर्ष अगाडि शेरबहादुरजी नै प्रधानमन्त्री हुँदाखेरि हस्ताक्षर चाहिँ नि त्यस बखतमा चाहिँ नि त्यस बखतको अर्थमन्त्री ज्ञानेन्द्रजीले सही गर्नुभयो। स्वीकृत भएको चाहिँ नि म आफू अर्थमन्त्री हुँदाखेरि र हामीले हाम्रो आर्थिक नीति पनि ठिक छ, नेपालमा राजनैतिक अधिकार पनि ठिक छ, नागरिक अधिकार पनि ठिक छ, जेन्डर प्यारिटीका सम्बन्धमा विभिन्न कुराहरू चाहिँ भएका छन् भनेर यसरी स्वीकृत भएको। त्यसकारण यसबाट बुझ्नुपर्ने कुरो के हो भने it is a global phenomenon, सारा संसारको अङ्ग हो यो चाहिँ नि। नेपाल र अमेरिकाको बिचमा जो अहिले सम्झौता भएको छ त्यो 2004मा उनीहरूले चाहिँ नि पास गरेको एमसीसी अन्तर्गत प्राप्त सहयोग हो। निश्चित मापदण्डको आधारमा यो चाहिँ नि विश्वका सबै गरिब मुलुकहरूलाई शर्त पास गर्ने, राजनैतिक अधिकार भएका, आर्थिक सही आर्थिक नीति भएका, सुशासनका कामहरू हुने मुलुकहरूलाई चाहिँ नि दिने सहयोग अन्तर्गत हामीले प्राप्त गरेको हो। यो कुनै चाहिँ एउटा मिलिट्री एलायन्स अन्तर्गत भनेर चाहिँ अहिले हल्ला गरिराखेका छ। मिलिट्री एलायन्ससँग उनको कुनै पनि सम्बन्ध छैन। कहाँबाट मिलिट्री एलायन्स हो? एमसीसी भनेको चाहिँ नि यसको प्योर पर्पस, प्योर उद्देश्य भनेको चाहिँ नि गरिबी निवारण हो, गरिबी निवारण हो, जनताको जीवनस्तर उठाउने हो। त्यसको लागि चाहिँ नि आर्थिक वृद्धि दर बढाउनुपर्छ। आर्थिक वृद्धि दर बढाउनको लागि पूर्वाधारको विकास हुनुपर्छ। पूर्वाधारको विकास भइसकेपछि प्रडक्सन कस्ट घट्न थाल्छ, गरिबी निवारण बढ्छ, लगानीलाई आकर्षण गर्न सक्छ र जनताको जीवन स्तरमा सुधार आउँछ। त्यसैको लागि चाहिँ नि एमसीसी आएको। फेरि एमसीसी अन्तर्गतको यो सहयोग पछि 30 करोडदेखि 70 करोडको बिचमा चाहिँ नि अब सहयोग प्राप्त हुन्छ भने त्यस 2017मा चाहिँ नि 50 करोड डलर बराबर भनेपछि नेपाली 56 अरब बराबर। यसका केही विशेषताहरू छन्। एउटा विशेषता के हो भने 56 अरब बराबरको एउटै प्रोजेक्ट अन्तर्गत अब तपाईँको अनुदानको लगानी, अनुदान दिने, यो ऋण ऋण होइन, अनुदान हो भनेपछि यो अत्यन्त चाहिँ नि एक्जाम्पलरी, अत्यन्त उदार प्रकारको सहयोग हो एक। अर्को चाहिँ यसले सिकाउने अरू कुरोहरू छन्। यसमा चाहिँ नि नेपालीहरूले नै यो अध्ययन गरेर चाहिँ नि छानेको योजना हो, उनीहरूले तोकेर दिएको होइन। नेपालीहरूले नै, विज्ञहरूले चाहिँ नि अति आवश्यक ठाउँका लागि चाहिँ नि तोकिएका योजनाहरू हुन्। तेस्रो कुरो, यसको इम्प्लिमेन्टेसनको लागि पनि, यसको कार्यान्वयनको लागि पनि निश्चित शर्तहरू पुरा गर्नुपर्छ, समयमा काम होस्। जो काम सुरु भइसकेपछि 5 वर्षभित्र चाहिँ नि सम्पन्न गर्नै पर्छ। उच्च स्तरका चाहिँ नि माने त्यहाँ कामहरू लगाउनु पर्यो। त्यसमा पनि इन्क्लुसिभनेस हुनु पर्यो, इन्क्लुसिभ हुनु पर्यो, जेन्डरको पनि ध्यान दिनु पर्यो, त्यसकारण पर्यावरण बिगार्ने काम गर्नु भएन, यीहरू छन् र 5 वर्षभित्र यो कामहरू, यो योजनाहरू सम्पन्न गर्नुपर्छ। त्यसमा अडिट राम्रोसँग हुनुपर्छ, फाइनेन्सियल प्लानिङ राम्रोसँग हुनुपर्छ, त्यहाँ चुहावट भ्रष्टाचार हुनुहुन्न, अनेक प्रकारका यस्ता व्यवस्थाहरू चाहिँ नि यी आयोजनामा गरेका छन्। त्यसको लागि त्यसकारण यो योजना चाहिँ नि के अरे मिलिट्री एलायन्स अन्तर्गत हो, इन्डो पेसिफिक अन्तर्गत भनेर जो अहिले हल्ला चर्चा चलिराखेको छ त्यो चाहिँ नि बिल्कुलै गलत हो, त्योसँग यसको केही पनि सम्बन्ध छैन। अर्को कुरो के भनिरहेछन् भने के यो अमेरिकाको इन्डो पेसिफिक नीति अन्तर्गत रे, इन्डो पेसिफिक नीति भने त चाहिँ नि यो चाहिँ नि मिलिट्री एलायन्सको नीति हो। यहाँहरूलाई थाहा छ नेपाल नन एलाइन मुलुक हो। यो चाहिँ नि असंलग्न राष्ट्र भनेको कुनै पनि मिलिट्री एलायन्सको अङ्ग बन्दैन। त्यसैले यो मिलिट्री एलायन्ससँग कुनै पनि सम्बन्ध छँदै छैन। इन्डो पेसिफिक उनीहरूको चाहिँ नीति भन्छन् अमेरिकनहरू। अब हाम्रो आफ्नो नीति अनुसार हामीले सहयोग लिने हो, उनीहरूले आफ्नो नीति अनुसार सहयोग दिने हो र हामीले जहाँ सम्झौता गर्छौँ नि त्यो सम्झौतामा कुनै पनि ऊ आपत्ति, कुनै पनि चाहिँ नि शर्त, कुनै पनि कन्डिसन, कुनै पनि चाहिँ नि क्लज आपत्तिजनक छ भने हामीले चाहिँ नि त्यसमा आपत्ति गर्ने हो। तर मैले जानेसम्म कुनै पनि यो एमसीसीमा चाहिँ नि कुनै पनि क्लज इन्डो पेसिफिक र अनेक अनेकसँग चाहिँ सम्झौता भएको होइन। जहाँसम्म मलाई थाहा छ फेरि अमेरिकाको इन्डो पेसिफिक नीति भनेको मिलिट्री एलायन्सवाला नीति हुँदै होइन। उसको केही अब उसको बृहत नीति हो इन्डो पेसिफिक नीति भनेको त। अब कतिपय मुलुकहरूसँग मिलिट्री एलायन्स पनि होला, जस्तो जापानसँग, कोरियासँग, त्यस्तै अस्ट्रेलिया, न्युजिल्यान्डसँग उनीहरूको मिलिट्री सम्बन्ध पनि होला, त्यो बेग्लै कुरा। तर एसियाका अरू मुलुकहरूसँग सबैसँग यस्तो सम्बन्ध हुन्छ भन्ने त छैन। जहाँसम्म नेपालसँगको सम्बन्ध हो, नेपालमा पिस र प्रस्पेरिटी नै त्यसको अभिन्न अङ्ग हो। नेपालमा पनि अब डिफेन्सलाई पनि सहयोग गर्ने भन्ने, अब नेपालको आर्मीलाई पनि अलिअलि सहयोग गर्छन्। यस्ता सहयोग त हामीले सबै मुलुकबाट लिएको छौँ। चीनबाट पनि हामीले नेपालको चाहिँ नि अब सुरक्षामा चाहिँ नि चीनबाट पनि हात हतियार यस्ता यस्ता चाहिँ नि लिएको छ, भारतबाट पनि लिएको छ, अमेरिकाबाट पनि चाहिँ नि नेपाल आर्मीमा सहयोग भएको छ। यी चाहिँ नि बेग्लै कुराहरू, यी मिलिट्री एलायन्सका अङ्गहरू हुन्। यो चाहिँ नि फेरि एमसीसीसँग जोडिएका कुराहरू पनि होइन। त्यसकारण एमसीसी भनेको प्योरली इकोनोमिक फिनोमेनन हो। It is part of the global phenomenon. जो अर्को एग्रिमेन्ट एमसीसीसँग भएको छ त्यो बाइल्याट्रल एग्रिमेन्ट हो। त्यो बाइल्याट्रल एग्रिमेन्ट भनेको चाहिँ नि त्यो बाइल्याट्रल एग्रिमेन्टमा जुन जुन शर्त, जुन जुन कन्डिसन, जुन जुन व्यवस्था गरेको छ त्यहीप्रति हाम्रो कटिबद्धता हो। त्यो बाहेक अन्य विषयमा म त यो बारेमा क्लियर छु। हाम्रो सम्बन्ध त विश्वका चीनसँग पनि राम्रो सम्बन्ध छ, अमेरिकासँग पनि राम्रो सम्बन्ध छ, भारतसँग पनि राम्रो सम्बन्ध छ। तर एउटा मुलुकले अर्को मुलुकको खिलाफमा कुनै काम छ भने त्यसमा चाहिँ हामी सहमत हुन सक्दैनौँ। नेपालको आफ्नो हित, दुई मुलुकको हितलाई मात्रै हेर्ने हो, तर कुनै दुई मुलुकको हितलाई हेर्दाखेरि अर्को तेस्रो मुलुकको विपक्षमा कुनै पनि काम भएको छ भने त्यसमा चाहिँ हामी सहमत हुँदैनौँ। त्यसमा हामीले एग्रिमेन्ट गर्ने प्रश्न छँदै छैन। अहिलेसम्म हामीले कुनै एग्रिमेन्ट पनि गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। तर एमसीसीको मामलामा कुनै पनि यो व्यवधान अप्ठ्यारा छैनन्। यसमा ढिलो नगरिकन चाँडो से चाँडो यसलाई संसदले पारित गर्नु परेको छ। अनेक अनेक बहाना बनाउनु होइन। एउटा के रहेछ भने त्यहाँ एउटा क्लज छ अरे, भारतको सहमति चाहिन्छ भनेर। किनभने भारतलाई हामीले बिजुली बेच्नुपर्छ। 318 किलोमिटरको ट्रान्समिसन लाइन, 400 केबीको ट्रान्समिसन लाइन यही योजना अन्तर्गत छ। त्यो योजना अन्तर्गत बुटौलदेखि गोरखपुरसम्म पनि जोड्ने पनि छ। गोरखपुर लान त हिन्दुस्तानको सहमति पनि चाहियो। त्यसकारण हिन्दुस्तानमा जाने जो चाहिँ योजना छ त्यसमा चाहिँ उनीहरूको सहमति चाहियो। त्यो त हाम्रो सहमति भइसकेको छ, त्यो पनि विवादास्पद कुरो हुँदै होइन। अर्को देशसँग जोडिने छ भने उनीहरूको पनि त्यसमा सहमति चाहियो भन्नु त यो स्वाभाविकै हो। त्यसकारण चाहिँ नि म सरकारलाई र अहिले जो जो अब राजनैतिक व्यक्तित्वहरू, मैले अब प्रचण्डजीको पनि आज अखबारमा मिडियामा सुन्दैछु, अब यसमा चाहिँ नि भ्रममा नपर्नको लागि आग्रह गर्छु। यसको लागि हामीले विगतमा धेरै मेहनत गरेको छौँ। एमसीसीको सहयोग प्राप्त गर्नको लागि नेपालले धेरै शर्तहरू पुरा गरेको छ र साथसाथै यो एमसीसी अन्तर्गतका प्रोजेक्टहरू नेपालको लागि अति आवश्यक छन्। यसले कुनै पनि मुलुकको खिलाफमा यसमा कुनै पनि क्लजहरू त्यस्ता छँदा पनि छैनन् र साथसाथै नेपालका आर्थिक विकासलाई अगाडि बढाउनको लागि, नेपालको आर्थिक वृद्धि दर बढाउनको लागि, गरिबी निवारण गर्नको लागि यी योजनाले चाहिँ नि यो एमसीसी अन्तर्गतका चाहिँ नि कार्यक्रमले ठुलो मद्दत पुग्छ। त्यसकारण यो अवसरलाई हामीले चाँडै से चाँडो यो अवसर चाहिँ नि गुमाउनु हुँदैन। चाँडो यसलाई इन्डोर्समेन्ट गरेर चाहिँ नि यी योजनाहरूलाई चाँडो सम्पन्न होस्, मेरो यही आग्रह छ।
डाक्टर साहब, जस्तो मैले बिहान माओवादीका सरी नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग बहस गरेको थिएँ रेडियोमा, उहाँहरूले क्लियर कट के भन्नुभएको छ भन्दाखेरि अहिले अनुमोदन गर्न सकिँदैन र सेन्ट्रल कमिटीमा गएर मात्रै हामी अनुमोदन गर्छौँ, पार्टीको कुरा गर्दाखेरि छलफल गर्छौँ।
धन्यवाद।
त्यसैले एमसीसी चाहिँ गठबन्धनको सैन्य गठबन्धनकै एउटा सूत्रको रूपमा आएको हो भन्ने छ नि उहाँहरूको भनाइ।
अब यो सबै यहाँ अज्ञानताको कारण हो। त्यो सैनिक गठबन्धनको मैले भनिहालेँ नि, अमेरिकाले को पार्लियामेन्टले पास गरेको एमसीसी भनेको इन्डिपेन्डेन्ट बडी हो। हामीले चाहिँ नि सैनिक गठबन्धन भए त हामीले कहाँबाट सहयोग गर्छौँ, कहाँबाट हस्ताक्षर गरेको छ, कहाँ छ सैनिक गठबन्धन भनेर चाहिँ नि त्यहाँ एमसीसीको कार्यक्रममा एमसीसी सैनिक गठबन्धन त हामी कहीँ जाँदैनौँ। हामीले नन अलाइनमेन्ट पोलिसी छ। कसले भनेको सम यी काल्पनिक कुराहरू हुन्, यी सबै काल्पनिक कुराहरू हुन्। त्यसकारण चाहिँ नि अज्ञानताको अभावमा यी सबै काल्पनिक कुराहरू हुन्। अब कतिपयले भन्लान् बीआरआई पनि चाहिँ नि अब त्यस्तै हो भनेर कतिपयले भन्लान्। हामी चिनसँग बीआरआई को माने चाहिँ नि one belt one road होइन, रोड एन्ड बेल्ट इनिसिएटिभको सदस्य बनेका छौँ। अब कतिपयले त्यसलाई पनि आशंका गरेका छन् यो पनि मिलिट्रीसँगको एलायन्स भनेर, त्यो बिल्कुलै होइन। त्यसकारण चाहिँ अनावश्यक रूपमा आशंका गरिरहनु चाहिँ नि बिल्कुलै चाहिँ नि यो उचित कुरो होइन। यस्ता आशंकाहरू हट्नुपर्छ। नेपालको विकासलाई व्यवधान गर्ने काम, अप्ठ्यारो पर्ने काम, नेपालको यो चाहिँ नि विकासलाई अवरुद्ध गर्ने काम, ढिलाइ गर्ने काम कसैले पनि गर्नुहुन्न। त्यो देशको चाहिँ नि हितको सरासर खिलाफमा हुन्छ।